अब हेर्नुहोस् है साथीहरू, आफू त बाहुनै भए पनि के गर्नु, एक्सर्साइज गरेन र घ्याम्पे बुढी भयो भने सबैले हेप्छन् भनेर यसो बिहान उठेर म चाहिँ एक्सर्साइज गर्न थालेँ। अब कामै मात्रै कति गर्नु, एकपछि एक गर्दै कतै साइकल कुदाए जस्तो गर्नुपर्ने हो। अब त्यो साइकल कुदाए जस्तो एकछिन गरेँ, त्यहाँबाट फेरि चक्का चुइ गरेर तान्नु पर्यो, निकै हत्तु बनाइहाल्यो। अब उतातिर गएँ, के हो त्यो सुतेर उत्तानु पर्नु पर्दो रहेछ, त्यसले भुँडी घट्छ अरे हो। लच्याक लुचुक एकछिन गरेँ, फेरि अर्को त्यस्तै ङाचाक र मुचुक तान्नुपर्ने नाम पनि के हो गर्न थालेँ। कहाँ काम त नगरी हुँदैन भन्दै थिएँ, झुन्डिएर पाछो जतिकै एकछिन बेर हाइ हाइ हुइ हुइ गरेँ, भएन। लु धान काट्न जा भने। अब धान काट्न गएँ हो। अब अलिकति धान यसो खेतबारीमा कच्याक कुचुक्क काटेँ, खेताला मेताला पनि सबै छँदै थिए। कच्याक कुचुक धान सकेँ। अब चाहिँ मौका पाएँ भने भाग्छु भनेर यसो स्कुटी लिएर बाटोतिर के लागेको थिएँ। बाटोमा पनि काचाक कुचुक त्यस्तै उस्तै थियो, अगाडि अगाडि बिस्तारो बिस्तारो भए पनि जाँदैछु। अब चाहिँ मौका पाएँ, घरबाट भागेँ है भनेको, लु कहाँ हुन्छ, तैँले त गाईलाई घाँस पराल गरेकै छैनस् भने। लौ त भनेर अब गोठातिर पसेँ। गाईलाई यसो सुमसुम्याएँ ओरेँ हो, पानीहरू छ कि छैन, अब पानी पनि छ छैन हेर्नै पर्यो। गाईलाई यसो कुटी पनि हालेँ, पानीहरू पनि गाईलाई यसो दिएँ। कुन गाई कता के गर्दैछ तिनीहरूलाई पनि निकै हेर्नुपर्छ। हेरेन भने फेरि कता अल्झिन्छन्, के गर्छन्, गाई पालेपछि गाह्रो नै छ। अब हेर्नुहोस् न, अब साना ठुला सबैलाई मिलाएर यसो घाँस पराल तान्द्रा तुन्द्रुङ। अब घाँस पनि हालियो, पानी पनि हालियो, यसो बाहिर निस्किन्छु भनेको त कहाँ दुध नजोखिकन कहाँ जान पाउँछ अरे। अब गाई दुहेको दुध त जोख्नै पर्यो फेरि, कसलाई कति लिटर, कसलाई कति लिटर। अब यसो दुध पनि जोखेर भर्न थालेँ। अब चाहिँ दुध भरेर सबैलाई ठिक्क पारिदिएँ। अब मौका छोपेर निस्किन्छु भनेर स्कुटी लिएर हिँडेँ। कहाँ स्कुटी लिएर अलिक पर पुग्न पाएको थिएन, कसले बोलाए जस्तो लाग्दै थियो मनमा। निकै पर पुगेँ। अब चाहिँ उम्किएँ कि भनेको त कहाँ हुन्छ, गाई चराउन जानुपर्छ। अरे ए भगवान्, लु भएन, स्कुटी त्यहीँ छोडेर लागेँ है गाई चराउनलाई। अब यो खेतको नरुवा लत्थालिङ्ग बनाएको ठाउँमा गाई एकछिन बेर त चराउनै पर्यो। गाई अगाएनन् भने पनि के हुन्छ, ल गाई अगाए, अब म पनि अगाउनु पर्यो, भोक लाग्यो भनेर चाहिँ ब्रिजेशजीको घरमा पसेँ। अब भाबीजीहरूले खाना बनाउनु भएको रहेछ, चट्टसँगले खाना खान बसियो। अब साथीहरू पनि त्यस्तै हो हल्ला गरिराखे, जिस्किँदै ओर्दै। अब जे होस् खाना चाहिँ मिठै थियो, मजाले खाना खाएँ। अब चाहिँ मौका पर्यो जान्छु भनेको त लु धानको थुप्रो हेर्न जा अरे। अब कुदेर लागेँ। अब त्यो धानको थुप्रो सबै यताउतिबाट ल्याएको धानहरू सबैको हेरेँ ओरेँ, मिलाएरै राखेका रहेछन् भनी गनगन गरिनँ, सबैलाई ठिकै नै देखेँ। अब त काम सिद्धियो होला भनेको त सब्जी किनेर लिएर आइज अरे। कुदेर गएँ, पर बजारमा गएको त एउटै फर्सी 12 किलोको रहेछ। कतिमा दिन्छ भनेर सोधेको, अब त्यो उडिसा भाउजूले ट्याक्कै अरूलाई हो भने 100, तँ त पण्डित जस्तै देखिस्, तँलाई त 80मै दिन्छु भन्नुभयो। लौ त भनेर एउटा फर्सी चाहिँ डङ्गैसँगले अब घरमा किनेर लगेँ। अब चाहिँ थाकेँ म, ट्र्याक्टरमै भए पनि भाग्छु भनेर ट्र्याक्टरमा झुन्डिएँ। अब यही मौकाबाट अर्कोपट्टिको बाटो कुलेलम ठोक्छु भनेर जाँदै थिएँ। हेर्नु नि, बाटामा आम्मामामामा, भेडाको हाँसले केही गर्दा बाटो छोड्दैन, ढिलो भयो। म त अब एयरपोर्टतिर गएर भाग्छु, कुलेलम ठोक्छु भनेर जाँदैछु। बाटामा भेडाले चौपट्ट बाटो छेक्यो। लौ भेडाबाट जसो तसो मुक्ति पाइयो भनेको हेर्नु नि, अब त्यो धानको पराल डढाएर, नरुवा डढाएर धुवाँले कुहिरी मण्डल जस्तै बाटो त झ्याप।
अब चाहिँ जसोतसो यो बाटो पार गरियो भन्ने सोच्दै थिएँ। यसो अगाडि बढेको त वेदराम मनहरेजीको फार्म हाउसमा पो पुगेछु। अब फार्म हाउसको झुलामा यसो झुलेँ, होइन मेरामा एकछिन त बस्नै पर्छ भन्न थाल्नुभयो। अनि अब उहाँहरूसँग पनि यसो यताउति झल्याकमिलेक हेरेँ, झुलामा झुलेँ। कहाँ त्यतिकैमा हुन्थ्यो, उम्किएँ होला भनेको त ब्रिजेश सोनीहरूले लु हाम्रो घरमा चिना हेर्नुपर्छ भन्नुभयो। दुई चारजनाको चिना पनि हेरेँ, केटाकेटीहरू सबै मिलेर यसो बसेर गफगाफ पनि गऱ्यौँ। अब सबैको कुरा मन बुझाउनै पर्यो भने उहाँहरूसँग पनि त्यस्तै भयो। लु अब त्यहाँबाट त बिदा भएँ भनेको त कहाँ सनी, त्यो सनी सोनीको घरमा त मलाई त एकदम आरती गरेर गुरुजी भनेर धुपधुमारै गरे। ला ठुलै मान्छे पो भएछु कि भने। अनि मैले भने आरती त भगवान्लाई पो देखाउने त हौ, मलाई नदेखाऊ न भने। अनि त्यहाँबाट अतिथि देवो भनेको चाहिँ के हो त भनेर सोधे। म त अक्क न बक्क परेँ। अब ल केटाकेटी हो, तिमीहरूको सन्तुष्टि म के जान्नु र भनेर पाप नलागोस् भगवान् भनेर चाहिँ भगवान्कै नाम जपिराखेँ। अब साना मसिना केटाकेटी पनि आउन थाले। ए अचम्म, त्यो सानो नानीलाई के गराएको होला भनेर यसो माया गरिदिएँ। अब यो भान्जी पनि आयो। अब चाहिँ भएन, म भाग्छु भनेर अब निस्केँ एयरपोर्टतिर, कुदेँ हतन पत एयरपोर्टमा गएको। लु जिन्दल स्टिलको बाटो, तपाईँ त मेरोमा चिना हेर्नुपर्छ भनेर भुवनेश्वरतिर बोलाए। जसोतसो फ्लाइटमा चढेँ। अब फ्लाइटमा बसे पनि जहाँ बसे पनि फ्लाइटमा चढी गएँ। यसो बसेर भगवान्को नाम लिँदै ओर्दै टाइम पास गरेँ। खुस्रुक्क भुवनेश्वर पुगिएछ। अघि केटाहरू लिन आइसकेको रहेछन्। उत्रिएर होटलमा आएँ, भोक लागेको थियो, अलिकति खाएँ ओरेँ हो। अब चिया ल्याइदेऊ त भनेको त ल चियाको त सिस्टम नै माथि नै छ भने। अब के गर्नु, भोक लागेको बेलामा ल्याइदिएछन् तन्दुरी दाल, यसो कच्याककुचुक पारेर खान थालेँ। मिठै लाग्यो खाना त। यस्तै त होला नि, खानासाना खाएँ, चिया पकाउने जाँगर भएन। अनि अब त्यहीँ खित्रिक्क राखिदिएको रहेछ, यसो हेरेँ, अब अल्छी अल्छी पनि लाग्यो, खाना खाएँ, यसो बेड रहेछ, म त पल्टिएँ है साथी हो, जे पर्ला पर्ला।